गरिबहरू मर्दै जाने, ऋण काटेर बस्नुपर्ने, आफ्नो श्रमको मूल्य नपाउने र उद्योगपतिहरू चाहिँ ठुला ठुला राजनीतिक दलको संरक्षणमा बसिरहने र लुटिरहने।
सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर। सरकारी स्वामित्वमा चिनी मिल सञ्चालन गर।
सर्लाहीबाट किसानहरू काठमाडौँ आइरहनु पर्ने, माइतीघर मण्डला आइरहनु पर्ने, यो दर्शाउनको लागि चाहिँ उहाँहरू पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेर अब यति आन्दोलन भइसके पछाडि कमसेकम यसमा त 12,000 जना किसानहरू मारमा परेका छन्। उहाँहरूको समस्या कसरी तुरुन्तै समाधान हुन सक्छ भन्ने कुरामा सरकार मौन बस्न मिल्दैन।
किसान विद्यार्थी एकता जिन्दाबाद, किसान विद्यार्थी एकता जिन्दाबाद।
ठुला उद्योगपतिहरूलाई संरक्षण गर्न चाहिँ बन्द गर्नु पर्यो। दलाल पुँजीवादमा धेरै होमिनु भएन। यो चाहिँ सरकारले स्पष्ट बुझ्नु पर्यो र त्यो सरकार जसले आफूले आफूलाई कम्युनिस्ट भन्छ।
को सञ्चार सरकारी रेट कायम गर।
रन्जु दर्शनाजी, यहाँलाई स्वागत छ पिएमबी।
हजुर, धन्यवाद।
अहिले यतिखेर यहाँ उखु किसान सहयोगार्थ जुन पीडितहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाले आन्दोलन गरिरहेको अवस्थामा चाहिँ तपाईँ पनि सहभागी हुनुभएको छ। विशेष तपाईँको सहभागिता के को लागि?
विशेष त मेरो सहभागिता समाजवादको लागि। यो उखु आन्दोलन जुन भइरहेको छ यसले चाहिँ हाम्रो देशको समग्र अवस्थालाई देखाइरहेको छ। गरिबहरू मर्दै जाने, ऋण काटेर बस्नुपर्ने, आफ्नो श्रमको मूल्य नपाउने र उद्योगपतिहरू चाहिँ ठुला ठुला राजनीतिक दलको संरक्षणमा बसिरहने र लुटिरहने, हामीलाई थाहा छैन भनिरहने कहिलेसम्म? र हामीले विकेन्द्रीकरण विकेन्द्रीकरण भनेर भन्यौँ, तर अहिले पनि केन्द्रीकृत सरकार नै छ भन्नेको नमुना हो। सर्लाहीबाट किसानहरू काठमाडौँ आइरहनु पर्ने, माइतीघर मण्डला आइरहनु पर्ने, यो दर्शाउनको लागि चाहिँ उहाँहरू पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ भनेर त्यो कस्तो कुरा हो? हामी यहाँ
यहाँसम्म कि उहाँहरू ऋण काटेर आइराख्नु भएको छ काठमाडौँसम्म पनि।
हजुर, त्यही त, यो सामान्य उहाँहरूलाई भुक्तानी गर्नुपर्ने, उहाँहरूलाई उद्योगहरूले दिनुपर्ने धेरै अरबौँ खरबौँको कुरा पनि होइन, लाखको कुराहरू। उहाँहरूले अरबौँ खरबौँको सम्मको व्यापार गर्न सक्ने अवस्था नै छैन अहिले, लाखको कुरा हो। जसले गर्दाखेरि पुरै जीवन नै तहस नहस हुन सक्ने अवस्था आइसक्यो। त्यही पनि सरकार मौन, सरकार मात्रै मौन होइन, प्रतिपक्ष मौन। खै प्रतिपक्ष?
यसमा त प्रतिपक्षको नेताको सहभागिता जुन मिलमा चाहिँ मिल मालिकै उहाँ रहेको खबरहरू पनि यो बाहिरिरहेको सन्दर्भमा चाहिँ, जस्तो यहाँले भन्नुभयो विकेन्द्रीकरण खोइ केन्द्रीकृत शासन भइरहेको सन्दर्भमा चाहिँ अब जुन आज यो उखु पीडितहरू यहाँ काठमाडौँसम्म आएर, सर्लाहीदेखि काठमाडौँसम्म आएर गरिरहनु भएको छ, यो आन्दोलनको कार्यक्रम गरिरहनु भएको छ, विरोधका कार्यक्रम गरिरहनु भएको छ, यसले मात्रै अब सम्भव हुन्छ त यो समस्या समाधानको लागि?
यो चाहिँ तत्कालको समस्या मात्र होइन, यो समस्याको जरासम्म जानुपर्छ। जस्तै हाम्रै सरकारले के भनेको रहेछ भनेदेखि सरकारको डकुमेन्टमा भनिएको छ, यो उखुको बाली लगाउनुभन्दा अगाडि नै त्यसको मूल्य तोक्ने भन्ने कुरा रहेछ। त्यो अघिल्लो सालको कुरा, यो सालसम्म पनि त्यो कार्यान्वयन भएको छैन भनेदेखि नीतिगत कुरामै स्पष्टता चाहियो एउटा कुरा। अर्को कुरा चाहिँ अब यति आन्दोलन भइसके पछाडि कमसेकम यसमा त 12,000 जना किसानहरू मारमा परेका छन्। उहाँहरूको समस्या कसरी तुरुन्तै समाधान हुन सक्छ भन्ने कुरामा सरकार मौन बस्न मिल्दैन। यदि समाजवाद उन्मुख भनेर भन्छ, त्यो झ्याली पिट्छ भनेदेखि सरकार चुप लागेर बस्न मिल्दैन। र किसान भनेको नेपालको ठुलो सम्पत्ति हो। किसानले उत्पादन गर्न छोड्यो भनेदेखि यहाँ सबैको बिचल्ली हुनेवाला छ र यसलाई राम्रोसित हल गर्नुपर्छ भनेर हामीहरू यहाँ आइरहेछौँ।
अब यतिखेर सबै नेपाली जनताहरूले रुचाएको मन्त्री हुनुहुन्छ कृषि मन्त्री घनश्याम भुसाल, उहाँले पनि यो समस्या समाधान गर्ने जुन अग्रसरता देखाउनु पर्ने हो त्यो अनुसार समाधान नभइसकेको अवस्थामा केही भन्न चाहनुहुन्छ तपाईँ यतिखेर?
भुसालजीले मन्त्रालय सम्हाल्न थाल्नु भएको केही महिना भइरहेको छ। यो समस्या उहाँ मन्त्रालयमा आउँदा बखतै आएको समस्या होइन, धेरै अगाडिदेखिको समस्या हो। भनेपछि भूपू कृषि मन्त्री को को थिए, अहिलेसम्म कृषि मन्त्रालयमा को को भए भन्ने कुराले अहिलेसम्मको यो आन्दोलनलाई चाहिँ हेर्नुपर्छ हामीले, मलाई त्यस्तो लाग्छ। र अहिलेकै घनश्याम भुसालज्यूले पनि केही तदारुकता देखाउन खोजिरहनु भएको हो, तर फेरि पनि अनुरोध चाहिँ सरकारलाई के हो भनेदेखि ठुला उद्योगपतिहरूलाई संरक्षण गर्न चाहिँ बन्द गर्नु पर्यो। दलाल पुँजीवादमा धेरै होमिनु भएन। यो चाहिँ सरकारले स्पष्ट बुझ्नु पर्यो र त्यो सरकार जसले आफूले आफूलाई कम्युनिस्ट भन्छ।
अब यसमा चाहिँ तपाईँको पार्टीको भूमिका के रहन्छ अब आगामी दिनमा?
हाम्रो पार्टीको भूमिका चाहिँ पहिलो सुरु नीतिगत स्पष्टता लिएर आउनै पर्छ भन्नेमा रहन्छ र अर्को सुरु चाहिँ यसै गरी शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनमा समर्थन जनाइरहनुपर्छ। तेस्रो कुरा चाहिँ के हो भनेदेखि अहिले त उखु भनेर एउटा प्रतिनिधित्व उत्पादन निस्केको छ होइन, अरू किसानहरू कति होलान्, अरू उत्पादनहरू कति होलान् जस्तै यस्तै मारमा परिरहेका छन्। यो सम्पूर्ण कुरालाई केलाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
हस्, यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
सञ्चालन गर। सरकारको पहलमा उखु मिल सञ्चालन गर। किसानहरूको माग पुरा गर। किसानहरूको माग पुरा गर। किसानहरूको माग पुरा गर। सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर। सरकारी स्वामित्वमा चिनी मिल सञ्चालन गर। वीरगञ्जको चिनी मिल सञ्चालन गर। सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर। किसान आन्दोलन जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद। किसानहरूको रकम भुक्तानी गर। किसानहरूको रकम छिटो भुक्तानी गर। किसानहरूको रकम छिटो भुक्तानी गर। वीरगञ्जको चिनी मिल सञ्चालन गर। सरकारी चिनी मिल सञ्चालन गर। सरकारी रेट कायम गर। उखुको सरकारी रेट कायम गर। सरकार भुक्तानी गर। कृषकको रकम भुक्तानी गर। कृषकको रकम भुक्तानी गर। कृषकको रकम भुक्तानी गर। कृषि आन्दोलन
पुरा गर। दुई तिहाई सरकार होसियार, दुई तिहाई सरकार होसियार।
एकता गर।
हिमाल पहाडहरूलाई कोही कोराइ भन्ने नारा शब्दमा मात्रै छैन, यहाँ हामीले एक्सनमा पनि ल्याएका छौँ।
किसान एकता जिन्दाबाद। जिन्दाबाद। किसान एकता जिन्दाबाद। किसान विद्यार्थी एकता जिन्दाबाद। किसान विद्यार्थी एकता जिन्दाबाद। कृषकलाई मार्न पाइँदैन। बेइमान उखु मिल सञ्चालकलाई पक्राउ गर। बेइमान उखु मिल सञ्चालकलाई पक्राउ गर। दलाल उखु मिल सञ्चालकलाई पक्राउ गर। दलाल उखु मिल सञ्चालकलाई पक्राउ गर। जिन्दाबाद। सरकारी स्वामित्वको चिनी मिल सञ्चालन गर। सरकारी कृषि मिलको सञ्चालन गर।
एउटा हाम्रो साथी किसानको
सरकारी स्वामित्वको उखु मिल सञ्चालन गर।
सञ्चालन गर, सञ्चालन
वीरगञ्जको सरकारी चिनी मिल सञ्चालन गर।
सञ्चालन गर, सञ्चालन गर।
वीरगञ्जको सरकारी चिनी मिल सञ्चालन गर। किसानहरूको रकम छिटो भुक्तानी गर। किसानहरूको रकम छिटो भुक्तानी। किसानहरूको माग छिटो पुरा गर। दलाल उद्योगीहरूलाई खोजी गर। उखु मिलका सञ्चालकहरूलाई पक्राउ गर। मिलका सञ्चालकहरूलाई कारवाही गर। किसान आन्दोलन जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद। उखु मिल सञ्चालकलाई पक्राउ गर। उखु मिल सञ्चालकलाई पक्राउ गर। किसानहरूको भुक्तानी गर। किसानहरूको रकम भुक्तानी गर। किसानहरूको रकम भुक्तानी गर। किसानहरूको रकम भुक्तानी गर। किसान आन्दोलन जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद। कृषकको रकम फिर्ता गर। कृषकको रकम भुक्तानी गर। कृषकको रकम भुक्तानी गर। कृषक मार्न पाइँदैन। कृषक मार्न पाइँदैन। उखु कृषकको माग पुरा गर। उखु कृषकको माग पुरा गर। उखु कृषकको माग पुरा गर। उखु कृषकको माग
बन्द गर, बन्द गर, बन्द गर। कृषि दलालीकरण।
किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दलाल उद्योगी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल उद्योगी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किसान आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किसान आन्दोलन जिन्दाबाद।